हेलो, को बोलेको? हाम्रो गाउँको नेता होइन तपाईँ? हो। अनि तपाईँ जनताको कुरा किन सुन्नुहुन्न? के कोस त? म तपाईँकै गाउँको एउटा आम नागरिक हुँ। के समस्या छ? बुढापाकाले भत्ता पाएनन्, धारामा पानी पनि छैन, बिजुली पनि पुरै चट्याङ जसरी कहिले आउने कहिले जाने गरिरह, बाटो हेऱ्यो पुरै हिलो र पानीले पुरै खेतको गरा जस्तो भइरहेछ। अनि तपाईँ चाहिँ यहाँ भन्नुहुन्छ केही समस्या छैन भनेर, तपाईँले हाम्रो समस्या किन देख्नुहुन्न? तैँले भोट दिएको थिइस्, किन नदिनु? अनि मलाई त दिएको जस्तो लागेन त। जितेपछि सबै नेतालाई यस्तै लाग्छ भन्न खोजे होइन? के भन्न खोजेको त? 10,000 लि अनि आफ्नो मुख बन्द गर। अनि 10,000 लिएर मुख बन्द गरेर गाउँको विकास हुन्छ र? अरे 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 नगर्नु, गाउँमा विकास गर्नु, तपाईँको पनि नाम रहन्छ। ल ल म केही गर्छु, प्लिज अब मेरो दिमाग नखा। तपाईँसँग दिमाग नि छ र? के भन्छ यो? दिमाग त सबैसँग हुन्छ त, अनि छ भने प्रयोग गर्नुहोस् न त। तपाईँ पनि शेरबहादुर देवाकै चेला जस्तो लाग्यो त। कसरी थाहा पाउनु भयो? तपाईँको पनि उहाँको जस्तै दिमाग नि छैन, टेन्सन नि छैन नि त। हेर्नुहोस्, तपाईँ धेरै बोल्दै हुनुहुन्छ। चोर गधा, दुई शब्द मात्र बोले है त मैले। अब ब्यालेन्स सकिन आँट्यो, मैले राखेको। यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने thank you so much. यो हावाले गर्दाखेरि अघि भिडियोमा चाहिँ राम्रोसित साउन्डहरू अलिकति गडबड भयो होला, अलि राम्रोसित सुनेन होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। र यहाँसम्म हेरिसक्नु भएको छ भने सबैजनाले पुरै एक लाइक अनि त्यस पछाडि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर जानुहोला। हस् त, धन्यवाद, टाटा, बाई बाई।